Why should we support Congress and UML अथवा माओवादी? किन हामीले सपोर्ट गर्ने त? आफ्नो कसरी समस्या एड्रेस गर्छ त्यसैलाई नै भोट हाल्ने हो। बेसिक प्रिन्सिपल त्यही हो, नो इडियोलोजी नो लोयल्टी त हुँदैन त। अस्ति पोखराको करप्सन बारेमा त न्युयोर्क टाइमले लेखेकै छ नि, कार्यकर्ता त लम्पट छँदैछन्, यी चाहिँ उपासक हुन् फेरि यी पार्टीका मेम्बर अफ the parliament, यो उपासक।
हो। यी दोस्रो र तेस्रो नेताहरू।
भोलि बिहान कुमार रेग्मीले त 12 आना जग्गा खाएको बालुवाटारको त न्यायाधीश छ नि, he is going to be the chief justice.
हो।
अब फेरि भोट हालेपछि हामीलाई ठुलो फ्रस्ट्रेसन हुने, मैले भने नि त्यो प्याराडक्स, त्यो चाहिने प्याराडक्समा चाहिँ नि मुलुक अगाडि बढ्दैन। राजै सडकमा हिँड्यो भने पनि सिस्टम जान धेरै बेर लाग्दैन। शेरबहादुर, पुष्पकमल अथवा खड्गप्रसादको कुरा छ, यिनीहरूलाई न्यु रोडको गेटमा लिएर छोड्ने हो भने तिनजनालाई इन्द्रचोक पुग्न सक्दैनन्, त्यही भित्र यिनलाई मारिदिइहाल्छन् मान्छे। सुरक्षित हिँड्नै सक्दैन सडकमा, सधैँ मोटरमा मात्रै हिँड्न पर्ने छ जहिलेसुकै। ओली हिँड्न सक्छ सडकमा, दाहाल हिँड्न सक्छ सडकमा, देउबा हिँड्न सक्छ सडकमा, एक्लै बिना सुरक्षा, भुक्ने मात्रै हुन्। Only they can bark. यसो छ उसो छ, हामीले यसो गर्छौँ, मेरो आँखाले नदेखिकन यिनीहरू पनिस नभइकन आफू पहिला गइन्छ कि भन्ने पिर चाहिँ छ मलाई। अहिलेका सांसदहरू छन्, अधिकांश सांसदहरू फेरि दोहोऱ्याएर चुनाव जितिन्न, अहिले नै जति कमाउने उति कमाउने भन्ने चाहिने त्यो पनि एउटा किसिमको चाहिने दौडमा छन् जस्तो देखिन्छ बाहिर हेर्दाखेरि। काठमाडौँकै मेयरले चाहिने कुनै ब्यागेज थिएन, उसले काम गर्यो नि त। तिनैजनाको हातमा पावर छ। यिनलाई तपाईँले कुनै भाषा प्रयोग गर्नुभयो, कुनै सभ्य असभ्य कडा नरम जे भने पनि यिनलाई नछुनेवाला छ। यिनीहरूलाई एक किसिमको मनोरोग छ। जसरी बालुवाटार लुटे, यिनै तिनवटा पार्टीले लुटेको नि त, होइन? अब भोलि बिहान टोडीखेल पनि यिनकै नाममा पनि भएको हुनसक्छ नि त। तपाईँले नक्सा हेर्नुभएको छ र? नापीको अधिकृत एउटा मालको त्यति दुईवटा भए त सबै पासै हुँदो रहेछ नि त। शेरबहादुरले अब आफ्नो पालो प्रधानमन्त्री हुने पालेमा आफ्नै पत्नीलाई अगाडि सार्यो भने पनि अब त्यो सफल हुन्छ। यसमा विश्व प्रकाश भन्ने र गगन थापा भन्नेले प्रस्तावक र समर्थक बन्नुहुन्छ जस्तो लाग्छ मलाई। बिलियनर भनेको अरबपति होइन, खरबपति छन् यिनीहरूले, तिनीहरूले किन्छन्। ओलीले पनि किन्छ, प्रचण्डले पनि मान्छे किन्छ, सांसदहरू। शेरबहादुर त झन् किन्न नसक्ने कुरै भएन। अब अर्को पनि फेरि पैसा पनि बाहिरबाट पाइन्छ। 5जना मान्छेले ओलीको विरोध गरेको देख्नु भएको छ? सांसदले देख्नु भएको छैन। कोलुजन छ। अर्को शब्द तपाईँलाई म भनिदिन्छु, मिलीभगत यही हो यो। तिनवटा पार्टीमध्ये एउटा पार्टीले यो चाहिँ नि सपोर्ट गरेन भने अथवा हिन्दू स्टेट अथवा
संवैधानिक, हजुर हजुर।
मोनार्कीको सपोर्ट गरिदियो भने यो सिस्टम त्यही दिन जान्छ। खड्का प्रसादको आफ्नै नेतृत्वमा सुशासन समिति भनेर अब के छ भने त्यो त पाखण्डपन भनौँ, त्यसलाई पागलपन भनौँ, के भन्ने अब होइन।
अब
जनयुद्ध त के भन्नु, एक किसिमको आतङ्ककारी आन्दोलनै भयो 10 वर्षको होइन। यो प्योरली आतङ्ककारी आन्दोलन थियो। प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि खड्का प्रसादलाई पनि मैले भेटेको हो। सङ्घीयतामा जान नखोजेको रहेछ। 6जना पिपुलहरू हो हेर्नुहोस् अहिले चाहिँ नि। र खास भन्ने भने अहिले त तिनवटा मान्छे, त्यसलाई मैले भन्ने गरेको अड भन्छु, ओलीको ओ, देउवाको डी, दाहालको डी, अड भन्छु। त्यो अड ग्रुपहरूले चाहिँ अहिले मोस्ट चाहिँ नि अब काङ्ग्रेस र एमाले नाङ्ले पार्टीको रूपमा स्थापित भएको। जनताले जहिले पनि एकजना एकजना एउटा पार्टीलाई दिइराखेकै छ। 59मा दिए, 91मा दिए। खड्गप्रसाद अहिलेकै प्रधानमन्त्री हो, त्यो बेलामा प्रधानमन्त्री भएको, उनलाई यस्तो सपोर्ट थियो, उनले राम्रो काम गरेको भए पिपुलै अगाडि आएर उनलाई रोक्नुपर्ने अवस्था थियो। सबै पावर हङ्ग्री नै हो, किनभने यहाँ तिनवटामा कुनै कमी छैन, जसले पनि आफै सत्ता क्याप्चर गर्ने भन्ने कुरा हो। सत्तामा नबसे भनेदेखि आफूलाई भोलि बिहान अप्ठ्यारो पर्छ कि पारिदिन्छन् कि भन्ने पनि छ होइन। संविधान सभाले संविधान बनाउँदाखेरि तपाईँले सुनेकै कुरा, कति रिपोर्टहरू उनीहरूले दिएका चाहिँ नि ओपिनियनहरूको त पोकै खोलिएन। अब राजाले बराबर के भन्ने गर्थेन भनेदेखि मलाई जनता के चाहन्छन्, जनता के भन्छन् भनिरहन्थे नि पहिला पहिला पनि। मलाई त जनताले फालेको होइन भन्ने कुरा। चैत्र 15 गते जति एउटा विवादित किसिमको चाहिँ नि भोइलेन्स भयो भने त अन्तर्राष्ट्रिय ध्यान त जान्छ।
कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक गङ्गा थापा सर। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, ठीक छ।
आराम हुनुहुन्छ? अहिलेको यो समाज चाहिँ पटक पटकको आन्दोलनबाट सबभन्दा बढी उन्नत पाटमा लिएर आइयो कि, उन्नतै त नभनौँ, जे होस् पछिल्लो संसारमा प्रचलित अभ्यासभित्र लिएर आइयो कि भनेर ल्याएको यो राजनीतिक वातावरण, खास गरिकन गणतान्त्रिक पद्धति यी लगायत जे जे छ अहिले समाजमा देखिएको, यसभित्र पनि यो समाजलाई के पुगेको छैन र आजको दिन राजनीतिक नेतृत्वहरू आफ्नो चुनावी क्षेत्र जान पनि नसक्ने, विदेशतिर पनि देशको प्रधानमन्त्रीलाई गर्व हुनपर्ने त्यहाँ चाहिँ नारा लगाउने, अझ देशै छोड समेतका नाराहरू सुनिने र राजनीतिक दलका नेताहरूबाट पनि म चाहिँ बरु विदेशतिर गएको बेलामा कत्रो इज्जत पाउँछु, नेपाल आए कि डिप्रेस हुन्छु भन्ने खालका समेत अभिव्यक्तिहरू आउनु पर्ने, के खोज्दैछ, किन यो उकुस मुकुस छ सर यो समाजमा आज?
अब यो तपाईँको चाहिँ धेरै डिटेल प्रश्न भयो, यसको उत्तर पनि धेरै डिटेलै अलिकति चाहिन्छ होला, त्यसमा म नजाउँ।
हजुर प्लिज।
अब के छ भनेदेखि अब मैले के बुझेको थिएँ भने यो नेपाल चाहिँ एक किसिमको चाहिँ फ्री इकोनोमी अथवा क्यासिनो क्यापिटलिजम अथवा फाउस्टियन क्यापिटलिजम भन्छ अहिले त फेरि तत्काल फाइदा हुने किसिमको ले काम गर्दैन।
हजुर।
एउटा चाहिँ सस्टेनेबल वेलफेयर स्टेटको रूपमा नेपाल विकसित हुनुपर्छ। अब not exactly त स्क्यान्डिनेभियन कन्ट्रीको त होइन, तर अब अस्ट्रेलिया, क्यानाडा केही देशहरू छन् मध्यम भने सस्टेन गर्न सक्ने चाहिँमा जानुपर्छ। किनभने त्यो हाम्रो विकास र हाम्रो पभर्टी, हाम्रो level of the perception of the people, किनभने कुनै कुराहरू हाम्रो राम्रो भए पनि त्यसलाई थेग्न नसक्ने हुन्छ, त्यसमा जानुपर्छ भन्नेमा मेरो सधैँ आर्गुमेन्ट रह्यो। मैले 10-12 वर्षसम्म यो डेली न्युजमा लेख्दाखेरि पनि त्यो कुरालाई मैले आफूले गरेँ, राखेँ र मैले पर्सनली पनि भेटेँ। र मलाई चाहिँ अरू त मौका त धेरैले पाएँ, म पुरा पुरा गर्न चाहन्न। मौका त 1951बाटै आएको हो नेपाललाई परिवर्तन गर्ने, र चाहिँ नेपाल चाहिँ इन्टिग्रेसन डिसइन्टिग्रेसनको फेजमा सधैँ 1768 अगाडिबाटै अहिलेसम्म पनि रहिराखेको अवस्था पनि हो। त्यसमा पनि म डिटेल जान चाहन्न, किनभने त्यसका आफ्नै फेजहरू छन्। अब मोनार्कीका पनि आफ्नै फेजहरू थिए।
हजुर।
यो कति वर्षकोमा 240, 50, 60 वर्षमा पनि एउटै किसिमको मोनार्की थिएन। अब कहिले चाहिँ एक्टिभ थियो, कहिले एसर्टिभ थियो, कहिले अब्सोल्युट थियो, कहिले क्याप्टिभ थियो, कहिले पार्लियामेन्ट्री थियो, कहिले कन्स्टिट्युसनल थियो, कहिले सेरेमोनियल थियो। So there were so many phases होइन। भन्दाखेरि त्यति हुँदाहुँदै पनि नेपाल एउटा टिरानिकल स्टेटको रूपमा कहिले डेभलप भएको थिएन, इभन इन the राणाकालमा। त्यसको पनि आफ्नै कुनै बेलामा छलफल गरौँला। त्यो जान्छ। र अब पछिको दशकमा त 1990को परिवर्तनले धेरै कुरा एड्रेस गर्न सक्थ्यो, त्यो सकेन। फेरि चाहिँ जनयुद्ध भयो। जनयुद्ध त के भन्नु, एक किसिमको आतङ्ककारी आन्दोलनै भयो 10 वर्षको होइन। यो प्योरली आतङ्ककारी आन्दोलन थियो होइन, त्यत्रो मान्छेको मरे। अनि त्यहाँपछि त्यति हुँदाहुँदै पनि एउटा सहमति भयो 2006मा, र फेरि चाहिँ एउटा संविधान बन्यो समहाउ। र त्यो संविधान अब अहिलेको हिसाबमा भने थ्योरिटिकल्ली एउटा प्रोग्रेसिभ संविधान पनि थियो। अब यो संविधानले चाहिँ नि अघि मैले भर्खर भनेका चाहिँ नि एउटा सोसलिस्ट नेचरको संविधान भन्नु, not a communist, किन अब कम्युनिस्ट भन्ने कुरा रहेन, खालि उसमा मात्र रह्यो। सोसलिस्ट नेचरकोमा बेसी कुराहरू एड्रेस गर्ला भन्ने मलाई लागेको थियो। त्यही कुरा लाग्दाखेरि पनि मैले छोटकरीमा प्रधानमन्त्री हुनुभन्दा केही दिन अगाडि खड्ग प्रसादलाई पनि मैले भेटेको हो, माने अनौपचारिक हो, म बाइदे भए गएर मैले त आफ्नो कुरा भनिराखेको पनि हो।
हजुर हजुर।
तर अब के भने त्यो कुरा चाहिँ त हुन पाएन र त्यो एउटा त्यसले कुनै सिम्टम्सले लिएन। र अब संविधानलाई एउटा लागू गर्नेमा पनि त्यो असफल भयो। पहिलाको सरकार चाहिँ लागू नै भएन, किनभने त्यसले त अब त्यसको मकसद के थियो भने के भने तपाईँको समानुपातिकदेखि लिएर तल्लो वर्गकोदेखि लिएर के भने सङ्घको कुराहरू थियो, ती कुरामा लागू भएन।
हो।
उही एडक बेसिसमै र द्वैध मानसिकता एउटा हाइब्रिड टाइपले भयो। त्यो भन्दाखेरि शब्द अति नराम्रो होला, एउटा बाइसेक्सुअल टाइपको भयो। हेर्नुहोस्, के भने यो पनि हुने ऊ पनि हुने भन्दाखेरि अहिले पनि भएको रहन्छ। भर्खरै पनि काठमाडौँको केस गर्दाखेरि हामीले सङ्घीयतामा जान नखोजेको रहेछ।
भनेको यो टिचरहरूको आन्दोलनले अथवा
माने होइन अस्ति भर्खर यो चाहिने एउटा मान्छे प्रशासकीय अधिकृत नभएर काठमाडौँकोले खान पाएन नि भन्दाखेरि, तलब खान पाएन भन्दाखेरि त अझै पनि त्यो केन्द्रले अङ्कुश लगाइराखेको छ।
हो हो हजुर हो हो।
त्यो संवादसँग हामीले खोजेको होइन। के भने त्यो भने फेडरलिजम पनि एउटा के हो भने डुएल सोभरेन्टीको रूपमा खोजेको हो। प्योर पावर, जे पावर छ त्यो उनले आफूले गर्ने भन्ने खोजेको, त्यो एउटा थिएन। भन्दाखेरि के भनेदेखि अब अहिलेको हिसाबमा अब कति कति के भन्छन् हरिजी भने एउटा रिडक्स भन्नुहोस् न, अब के भने पुनर्राजतन्त्र वा अथवा चाहिने के भने पुनर् चाहिने के छ भने संशोधित टाइपको चाहिने लोकतन्त्र, त्यो किसिमको छलफल पनि आउला कि भन्ने मलाई लागेको छ।
भनेको यो फेद चाहिँ त्योमा गुज्रिराखेको छ।
जान्छ कि भन्ने दुई किसिमको चाहिँ एउटा के छ भने यसलाई करेक्टिभ मेजर्स गरेर चाहिने अहिलेको लोकतन्त्रलाई राख्न दिने वा पुनः राजतन्त्र ल्याउनेमा दुईवटा इस्युमा बाँडिएला कि भन्ने पनि डर छ। यदि अहिलेको आन्दोलन जुन भनिन्छ त्यो मोनार्कीको आन्दोलन भन्नुहोस् अथवा कसैले राइटिस्ट भन्लान्, कसैले न्यू नेसनलिजम पनि भन्लान्, कसैले जे भन्लान्, तर के छ भने त्यसमा जान्छ कि भन्ने किसिमको पनि एउटा अर्थ बनाउन सकिन्छ होइन।
के भने अब त्यस्तो भइदियो भनेदेखि त के भने त्यो त्यति ठुलो छिटो अन्त पनि नहोला। किन भन्नुहुन्छ भने यो लामो समयसम्म जान सक्छ, त्यसले देशलाई नोक्सानै गर्न सक्ला भन्ने कुरा पनि देखियो होइन। अब त्यसको मूल कारण के हो भन्नुहुन्छ भने अहिले पनि म फेरि भन्छु, एउटा भन्छन् त्यो प्लेटोले पेलेबियन भन्छ कि, त्यो चाहिँ त्यतिखेर चाहिँ सोसाइटी तीन वर्गमा थियो। एउटा रुलिङ क्लास थियो, एउटा प्रोटेक्टिभ क्लास थियो, त्यसलाई वरियर क्लास भन्थ्यो, एउटा मास अथवा प्रोड्युसिङ क्लास भन्थे, तीन क्लास थियो। अहिले पनि हाम्रो चाहिँ नि तल्लो वर्ग मासेस चाहिँ नि अहिलेकोबाट सिस्टमबाट मोहभङ्ग भएको जस्तो, त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि डिसइल्युजनमेन्ट भन्छ। त्यो तल्लो वर्गलाई जुन ठुलो तब्कामा छ, मेबी मोर देन 80% होला, अथवा त्यसमा पढे लेखेको मान्छे पनि पर्न सक्ला, स्कुलको टिचर पनि पर्न सक्ला, जे पनि पूजा पनि पर्न सक्ला, जो लिभलीहुडको लागि चाहिँ नि धेरै कुराहरू गर्नुपर्छ र त्यसले कमिसन खान पनि पाउँदैन, आफ्नो श्रमले गर्नुपर्छ, त्यो वर्ग चाहिँ खुसी भएको देखिएन।
तलको वर्गलाई चाहिँ हजुर
त्यो मोहभङ्ग हुनुको मतलब के हो भन्नुहुन्छ भने जति नै राम्रो संविधान भए तापनि त्यसले चाहिँ भोलि पनि काम गर्न छोड्न सक्छ। त्यो भएको भन्छ 90% डेलिभरी भएकै छैन नि, कहाँ भएको छ, केमा भएको छ र होइन?
त्यो वर्गलाई डेलिभरी नभएको कारण
उनीहरूले केही पनि पाइराखेको छैन नि, टिचरले पनि पाएको छैन होइन, टिचरले पनि पाएको छैन, तपाईँले हेरिराख्नु भएको छ यत्रो टिचरहरू यहाँ छन्।
बरु घरै छोडेर हिँड्नु परेको छ, विदेशतिर लाग्नु परेको।
विद्यार्थीले पढ्न पाएको छैन, जुन किसिमको फ्री एजुकेसन के एजुकेसन दुनियाँमा पनि क्वालिटी एजुकेसनै पाएको छैन, टिचरै छैन तपाईँको होइन, केहीमा पनि, स्वास्थ्यमा पनि छैन, सेक्युरिटीमा पनि छैन, रोजगारी छैन, र एउटा पनि इन्डस्ट्री यो 40-36 वर्षमा खुलेको छैन। त्यसलाई कि जबकि त्यसलाई चाहिँ नि युवा मान्छेहरूलाई त्यहाँ लगेर राखौँ बुझाऊँ भन्ने किसिमको चाहिँ नि कुनै खोजेको पनि छैन। त्यो अवस्थामा के हुनसक्छ भनेदेखि त एउटा ठुलो नैराश्यतामा आउन सक्छ। अब मेरो मूल प्रश्न के हो भन्नुहुन्छ भने यो लोकतन्त्रलाई नवीकरण गरेरै मात्रै नपुग्ला कि भन्ने अवस्था सिर्जना भयो भने रिन्युअल अफ डेमोक्रेसी भन्छु नि, अहिले यो सिस्टम अहिले त चल्दैन नि, अहिले भइराखेको सिस्टमले त चलेन नि, यसलाई अत्याधुनिक बनाउनु पऱ्यो नि। कसरी यसलाई रेस्पोन्सिबल बनाउने हो, कसरी एकाउन्टेबल बनाउने हो, कसरी ट्रान्सपेरेन्ट बनाउने हो, कसरी पार्टिसिपेटरी बनाउने हो, कसरी जनताको ओनरसिप लिने हो, त्यो
हो, यसमा त सरलाई ठ्याक्कै रोके, यो गर्नुपर्ने त राजनीतिक दलहरूले होला।
गर्ने नि तिनीहरूले।
आजको दिनमा सत्ताको नेतृत्व गरेको दल हामी 1 लाख युवा उतारेर तिमीहरूलाई देखाइदिन्छौँ भनिरहेछ। त्यो असन्तोष भएको वर्ग यदि राजातिर ढल्किँदै गएको हो भने पनि उनीहरूले उनीहरूलाई देखाइदिने कि डेलिभरी गरेर दिने कि एउटा यसैसँग जोडिएको चाहिँ त्यो असन्तोष भएको वर्गले चाहिँ राजासँग जे अपेक्षा गर्दैछ अहिले जसरी त्यो असन्तुष्टि त्यतातर्फ मात्र पोखेको हो कि साँच्चै बरु हिजोकै ठिक भन्ने आवाज साँच्चै त्यो परिस्थितिले निर्धारण गरिदिएको हो।
अब यो चाहिँ प्याराडक्स हो, त्यसलाई विरोधाभास भन्छ नेपालीमा भन्दाखेरि, क्लियर छैन। के भने अब एकदमै व्यवस्थाबाट मोहभङ्ग भएर राजतन्त्र आएपछि सबै ठिक हुन्छ भन्नेमा पनि मान्छेहरू कन्फिडेन्ट छैनन्, र त्यो आइहालेर सबै कुरा चाहिँ ठिक हुन्छ भन्नेमा पनि त्यो एक्सपेक्टेसन पनि छैन। दुईवटा छ, विरोधाभासमै छौँ हामीहरू। तर लोकतन्त्रको नवीकरण भन्छ नि कसैले, त्यसमा हुन भयो भनेदेखि पनि के त इस्यु गर्ला, एड्रेस गर्छ कि भन्ने कोही मान्छेहरू राख्छन्। त्यसमा अहिले भइराखेको पद्धतिभित्रै रिफर्म गरेर पोलिटिकल रिफर्म, पार्टिसिपेसनको रिफर्म, रिप्रेजेन्टेसनको रिफर्म अथवा यी सबै कुराहरू भएर सबै वर्ग, जात, क्षेत्र सबैको चाहिने प्रतिनिधित्व गरेर तिनीहरूको ओनरसिप बढाउँदै जाने र त्यसलाई स्ट्रेन्थन गर्दै जाने पनि सकिन्छ कि भन्ने किसिमको पनि केही तर्कहरू छन्। त्यसका आफ्ना आफ्नै तर्कहरू छन्, आफ्ना आफ्नै सुझावहरू दिएका छन् विद्वानहरूले होइन, त्यसमा म जान्न्न। तर यसले मात्रै यसले कसरी थेक्छ त, अब यो कसले गर्ने त? फेरि त लिडरसिपै चाहियो। अहिलेको लिडरसिपले त गर्नेवाला पनि छैन भने देखिएन, किन if the past is any guide, यदि पनि पास्टलाई हेर्ने हो भने त यिनले त केही पनि गर्न सक्दैनन्। अब हाँसो लाग्दो कुरा कहाँ हुन्छ भने हिजो मात्रै मैले सुनेँ अथवा पढेँ कि अहिलेको चाहिने प्रधानमन्त्री खड्ग प्रसादकोमा अध्यक्षतामा सुशासन भन्ने यो के छ भने एउटा यो चाहिँ नि क्रुएल जोक हो। यो जोक किन जोक हो भने लोकतन्त्र भनेकै सुशासन हो, हुनुपर्ने हो। अब सुशासन फेरि खड्ग प्रसादको नेतृत्वले फेरि दिएर अब यहाँ सुशासन हुने भन्ने कुरा त यो चाहिँ नि अब मान्छे के त पाखण्डपनको पनि एउटा हद हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो एउटा पाखण्डपन हो चाहिँ नि फेरि उसैको अध्यक्षतामा जसको कुशासनको विरुद्धमा यत्रो आन्दोलन भइराखेकै छ अथवा जनताहरू खुसी छैनन् वास्तवमा
जो विरुद्ध नाराबाजी देशमा मात्र होइन विदेश हानि छ।
भएछ। किनभने 6जना पिपुलहरू हो हेर्नुहोस् अहिले चाहिँ नि 36 वर्षमा यो देशलाई बर्बाद बनाउनेमा। एउटा त दिवंगत गिरिजाप्रसाद होइन, उनको आत्मा कहाँ छ त मलाई थाहा छैन, तर अब बिचमै अड्केको पनि हुनसक्छ। I am very sorry to say that, cynical एउटा हुनसक्ला। त्यहाँपछिका 5जना जीवितै छन्।
खड्गप्रसाद, पुष्पकमल, शेरबहादुर, माधव र बाबुराम, यिनीहरूले नै लिइराखेको हो मेल रूपमा चाहिँ होइन, यिनीहरूले नै एक्ट गरिराखेको हो। यी सबै फेल र अनएकाउन्टेबल र चाहिनेमा आइराखेको हो। अब कसैले लामो शासन गर्छ, कसैले छोटो शासन गरे, त्यसमा नजाउँ होइन, त्यसमा गरिराखेको कुरा यी फेलै भइराखेको अनुहार हो। र खास भन्ने भने अहिले त तिनवटा मान्छे, त्यसलाई मैले भन्ने गरेको अड भन्छु, ओलीको ओ, देउवाको डी, दाहालको डी, अड भन्छु। त्यो अड ग्रुपहरूले चाहिँ अहिले मोस्ट चाहिँ नि फोहोरी अनुहार र अहिले पनि शक्तिको हिसाबले, इन्फ्लुएन्सको हिसाबले, प्रभावको हिसाबले यिनै तिनै पार्टीको प्रभाव छ। मेजोरिटी होल नेपालमा हेर्दाखेरि भन्दाखेरि यिनैकै हातमा छ भनौँ न, यिनैकै हातमा चाहिँ कन्ट्रोल छ, नियन्त्रण छ सबैको भने। अब यी टोटल फेल भएका मान्छे हुन्। अब यिनको दोस्रो पुस्तामा पनि कोही पनि छैन, राखेकै छैनन् उनीहरूले। किनभनेदेखि त्यो आफूलाई के हुन्छ भने यो खराब रुलर्सहरूको, किनभने एक त अन्तर्पार्टी डेमोक्रेसी छैन कुनैमा पनि, इन्डिभिजुअल हुन्। त्यो के छ भने पार्टीक्रेसीबाट पर्सनलाइजेसन भएको हो कि अवस्था अहिले हो। You get my point. हिजो पार्टीको रुल थियो भने अब व्यक्तिको रुल भयो, यहाँ पार्टीको रुलै छैन। पार्टीको कुनै डिसिजनले पनि केही पनि हुन छैन। भोलि बिहान खड्का प्रसादले शिक्षा मन्त्रीले राजीनामा दियो, अर्को शिक्षा मन्त्री आफ्नै कोहीलाई राखिदिए पनि कसैले यहाँ भन्नेवाला छैन, अब कोही पनि बोल्न सक्दैन।
कोही बोल्न सक्दैनन्।
किन?
हुन त चुनाव अगाडि नै भिन्न विचार नीति सिद्धान्त बोकेको दलसँग अनि हिजोको दिनको ठुलो दुश्मन अथवा हिजोको दिनमा त्यो विरुद्ध लड्न पर्ने, आजको दिनमा त्यो नै सबभन्दा मित्र, त्यसलाई मत दिस् भने दिस्, हाम्रो साझा क्यान्डिडेट यो हो, हाम्रो क्यान्डिडेट हामी सबै मिलेर यसलाई उठाउँछौँ, अब त्यसैले जित्छ, त्यसैले रुल गर्छ र त्यसलाई ती पार्टीहरूले गभर्न गर्छन् भने अब यो खालको राजनीतिक प्रणाली चाहिँ को यो यसको डेस्टिनेसन
एउटा त चरित्रको कुरा यहाँले गर्न खोज्नुभयो, किनभने एक त सेल्फ करेक्टिभै हो, करेक्टिभ हो डेमोक्रेसी भनेको, सिक्दै जाने कुरा हो, आफैले परिवर्तन गर्ने हो, यसमा कसैले सिकाउने पनि होइन। तर त्यसको लागि त विजडम भएको मान्छे चाहियो नि त, नलेज मात्रै भएर पनि भएन, विजडम भएको मान्छे चाहियो होइन। विजडम भएको मान्छे भएपछि त्यो विवेकशील हुनु पऱ्यो, त्यसले हेर्नु पऱ्यो नि, बोर्डरमा हेर्नु पऱ्यो त्यसले होइन। भन्दाखेरि चुनावै भएर लोकतन्त्र स्थायित्व हुन्छ भन्ने कुरा त त्यो पहिल्यै फेल खाइरहेको अवस्था हो, यदि डेलिभर गर्न सकेन भने। त्यस हुनाले त्यो डेलिभर गरिसकेपछि मात्रै पिपुलको ओनरसिप सिस्टममा आउँछ। अहिले त डेलिभर फेजमा हो हामी अहिलेको अवस्था, किनभने पोलिटिकल सिस्टम ओपन पनि छ, इलेक्सन पनि हुन्छ, पार्टिसिपेटेड पनि छ, तर डेलिभर छैन भन्दा थारो गाई जस्तो होइन।
छैन,
सिस्टम राम्रो छ तर अब यसले केही पनि फर्टिलिटी नै छैन यसको, इन्फर्टाइल का भनौँ न होइन।
दिँदैन।
अब त
त्यो चाहिँ जस्तो सर हजुरलाई फेरि रोकेँ, त्यो चाहिँ हामी जस्तो तलको अथवा भनौँ यही लोवर क्लासको वर्गहरूलाई अथवा मिडल क्लासका वर्गलाई मात्रै नदिएको हो कि यसले उच्चलाई चाहिँ मजाले दिएको छ, त्यही भएर तिनीहरू चुप। राजनीतिक दलभित्र पनि त्यो जति लाभ लिएका छन् तिनीहरूलाई चाहिँ पाएकै छन्, त्यही भएर तिनीहरू चुप हुनु परेको परिस्थिति हो।
त्यही तपाईँले पछि भनेको परिस्थिति हो। किनभने अब सर्टेन मान्छेहरू त जहाँ पनि जुनसुकै सिस्टममा पनि बेनिफिट लिन्छन्। लेनिनको पालामा पनि लिएका थिए, स्टालिनको पालामा पनि थिए, माओसेतुङको पालामा पनि लिएका थिए र कुनै भनौँ तानाशाहको पालामा एउटा वर्गले त फाइदा लिएकै थियो। त्यो असुर मोनार्कीमा पनि लिने केही मान्छेहरू थिए। तर के छ भनेदेखि त्यसले मात्रै धान्दैन भन्ने कुरा त यत्रो विश्वको इतिहासले देखाएकै कुरा भयो। किनभने त्यसको लागि त पिपुल सपोर्टै जान्छ। अब अहिले हामी भनेको के छ भने बोन्डेड लेबर जस्तो 5 वर्षमा भोट राख्ने, त्यति भएपछि मान्छेलाई भयो र हामीलाई अधिकार पाएको छौँ, हामीले चाहिँ टोटल जनताको पाएको छ भन्ने कुरा एउटा कुरा हो होइन। त्यस हुनाले सर्टेन मान्छे त बेनिफिट जुन सिस्टममा पनि हुन्थ्यो अहिले पनि भइराखेका छन्। अलि बढी डिसेन्ट्रलाइजेसन भएको होला, पहिला थोरै थिए भने अलिअलि बढी बढ्यो होला, तर अब त्यो आफ्नो नजिकको आफू आफन्त र आफ्नाहरूको मात्रै पनि भइराखेको होला। यसो हेर्दाखेरि त्यो देखिन्छ। किनभने तपाईँको चाहिँ आफ्नै ग्रुपको मान्छे चाहिन्छ भनौँ न। अब मैले किन भनेको भन्नुहुन्छ भने एउटा केही साथीहरूले विरोध जनाए बापत गिरिजाले चाहिने पहिलो संसदै भङ्ग गरे, त्यहाँ पछिबाट बिग्रेको हो नि त यो। अर्का साथीहरूको पनि भ्यू लिएर त्यसलाई मैले कसरी सच्याउने भनेर उनले करेक्टिभ मेजर लिएको भए सायद त्यो 5 वर्ष चल्थ्यो। त्यहाँपछि यो अलिकति सिस्टम बस्थ्यो, त्यो एउटा आयो। त्यहाँबाट उनले भत्काइदिए 36 र के ग्रुप भन्ने तपाईँले सम्झाउनुहुन्छ होला, 74 ग्रुपहरू आउँदाखेरि उहाँले साथी नै थिए नि, उनका पार्टीकै मान्छे थिए नि त होइन।
74।
त्यही बेलामा चाहिँ एमाले पनि 57 दिनको चाहिँ के गरिदियो भने पार्लियामेन्ट चाहिँ भङ्ग गरेर ब्लक गरेको छ भन्दाखेरि त्यो किसिमका हरू भए। त्यहाँपछि मैले भन्नै परेन, धेरै कुराहरू आए। फेरि चाहिँ मध्यावधि भयो, फेरि फुल पार्टी भयो, के भयो, त्यहाँ आउँदा आउँदै एक किसिमले एउटा चाहिँ एक किसिमको आर्म्ड रिभोल्युसन चाहिँ सुरु गरिदिए माओइस्टहरूले होइन।
हो, अब तिनीहरूले चाहिँ त्यति बेला बाटो बिगाए ल मानियो, तर माओवादीले त यो समग्र हुँदैन रहन्छ है।
व्यवहारले नि यो भएन भनेर आएको। ऊ चाहिँ फेरि त्यो 64 पछाडि यही भासमा फस्यो कि ऊ चाहिँ के हो त यो अहिले?
अनि यस्तो भइदियो, के भन्नुहुन्छ भने यति ठुलो आकाङ्क्षा महत्त्वाकाङ्क्षा हुनुपर्छ पोलिटिसियनमा, केही भने उता हुनु पऱ्यो। मैले देखेको के हो भन्नुहुन्छ भने, हुन त यो मैले भनेको कुरा गयो के भने 8मा एउटा के भने जनताले मौका दिएको, ठुलो मौका। अब काङ्ग्रेस र एमाले नाङ्ले पार्टीको रूपमा स्थापित भएको, किनभने यदि first past the post system हेर्ने हो भने 240मा 122 सिट माओवादीले मात्रै जितेको थियो, अरू काङ्ग्रेसले 1-2 दर्जन 1.5 दर्जन, एमालेको 1 दर्जन थियो। समानुपातिक भएको हुनाले अलिक बढेको थियो, त्यहाँदेखि 240मा त्यति जितेको थियो होइन। भन्दाखेरि जनताले जहिले पनि एकजना एकजना एउटा पार्टीलाई दिइराखेकै छ। 59मा दिए, 91मा दिए, फेरि दिएर फेरि 17मा आएर पनि फेरि है अब हामीले कहिले पनि बहुमत पाइनौँ, हामीलाई देऊ, हामी देश बनाउँछौँ भन्ने किसिमको। अब यो कुरा गर्नु व्यर्थ छ। कहीँ कस्ता कस्ता नारा आए होइन, त्यो नारामा चाहिँ जनताले ओभरवेलमिङली माओवादी र चाहिने एमालेलाई दिएर झन्डै 2/3 बहुमत आयो होइन। तिनलाई कसैले रोकेको थिएन काम गर्नलाई, कोही पनि बाधक थिएन। किनभने खड्गप्रसाद अहिलेकै प्रधानमन्त्री हो, त्यो बेलामा प्रधानमन्त्री भएको, उनलाई यस्तो सपोर्ट थियो, उनले राम्रो काम गरेको भए पिपुलै अगाडि आएर उनलाई रोक्नुपर्ने अवस्था थियो। तर के भइदियो भनेदेखि एउटा अब निरङ्कुश स्वेच्छाचारी शासन चलाउन पाइन भनेर संसदै भङ्ग गरेर त व्यवस्थै खाने काम उनले गर्ने। त्यसमा चाहिँ पहिलाचोटि गरे, कोर्टले फर्का, फेरि दोस्रोचोटि गरे, फेरि के छ भने फेरि राष्ट्रपतिले त्यो बेला नगरिदिए भए पनि फरक हुन्थ्यो। दोस्रोचोटि, पहिलोचोटि त ठिकै छ ल अब प्रधानमन्त्रीको अधिकार भनेर उहाँले गरे पनि दोस्रोचोटि उनले गर्न हुँदैन थियो। उनले दोस्रोचोटि पनि फेरि संसद भङ्गलाई स्वीकृत गरेर फेरि एउटा एकदमै अस्थिरमा गयो। भाग्यवश अथवा भनौँ हाम्रो चाहिने के छ भने कोर्टले त्यसलाई मानेन, फेरि त्यसलाई बर्खास्त गरिदियो, के भने हाम्रो खड्गप्रसादलाई बर्खास्त गरेर प्रधानमन्त्रीबाट बर्खास्त गरेर शेरबहादुरलाई नै प्रधानमन्त्री तोकिदियो, नत्र भने अरू हुन्थ्यो। त्यसलाई पनि मैले त चाहिँ सपोर्टै गरेँ, किनभनेदेखि ए संविधान त बच्यो भन्ने जस्तो कुरा हो। त्यहाँपछिको खेल त मैले भन्न पर्दैन, त्यो खेलमा चाहिँ सबै अस्थिर छन्। माओवादी अलिक बढी चाहिने पावर हङ्ग्री भए पनि सबै पावर हङ्ग्री नै हो, किनभने यहाँ तिनवटामा कुनै कमी छैन, जसले पनि आफै सत्ता क्याप्चर गर्ने भन्ने कुरा हो। त्यहीमा पनि के हुन सक्छ भने अझ मेच्योर पोलिटिसियन भएको भए यदि खड्गप्रसाद शेरबहादुर जस्ता मान्छेहरू जब चाहिँ चुनाव भयो, हङ पार्लियामेन्ट भयो, यदि चाहिँ नि खड्गप्रसादले माओवादीलाई welcome नगरेको भए फेरि फर्केर काङ्ग्रेसमा जान पर्थ्यो अथवा एउटा विकल्प निक्लन्थ्यो। के भनेदेखि त सत्ताको चाहिने यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने चाहना यिनीहरूमा बसी नसक्ने, किनभने एउटा त यिनीहरूलाई के छ भने सत्तामा नबसे भनेदेखि आफूलाई भोलि बिहान अप्ठ्यारो पर्छ कि पारिदिन्छन् कि भन्ने पनि छ होइन, त्यो हिसाबले गए। अब जनताले खोजेको हो अस्तिको चुनावमा पनि धेरै नयाँ ग्रुपहरूलाई पनि मौका दिए, किनभने एक्सेस त खोज्यो नि त, रासोपा भन्नुहोस् अथवा जनमत पार्टी भन्नुहोस्, अब धेरै पार्टीहरू मैले दोहोऱ्याउनु परेन, इन्क्लुडिङ राप्रपालाई जनताले दिए।
जनमत।
अब भएन यिनीहरू पुरानाबाट सक्दैनन् भन्ने दिए। अब पुराना नयाँले पनि केही किसिमका आफ्ना कमजोरीहरू देखाए, तर के छ भनेदेखि यिनलाई बाहिरै फाल्नुपर्छ भन्नेमा फेरि यिनी तिनै पार्टीको पोलिटिकल भेन्डेटा पनि रह्यो फेरि। ल हेर्नुहोस् के भने ठिक छ, गल्ती गरे होलान् नयाँ आउने मान्छेहरूले पनि, त्यसका उनले सत्तामा आएर मिसयुज गर्नुभन्दा पनि उनको पूर्व धेरैजसोको चाहिँ पूर्वको कुरा हो त्यो, सत्तामा आउनुभन्दा पहिलाका केही कमी कमजोरीहरू थिए होला होइन, ती गलत थियो होला, त्यसमा मैले सपोर्ट गर्ने कुरा होइन, तर पहिलाका कुरा थिए। यो स्वास्थ्य यो आइसकेपछि बिगारेको थिएन, यो आएपछि बिगारेको राप्रपाले पनि थिएन, यो रासोपाले पनि थिएन, फ्रिली भन्दाखेरि त अरू कुनै पार्टीले पनि थिएन। तर के छ भने यिनीहरू आइराखेको सही त भएन ठुला पार्टीहरूले, ओहो यत्रो भोट लिइदिए भोलि भने के हो के हो, हामी त हुन्छौँ कि भन्नेमा त्यहाँ। र यिनीहरू के छ भने करप्सनमा यसरी डुबिराखेको अवस्था हो। अब यिनलाई फर्काउनै यसलाई चाहिने नयाँ कुराले सक्दैन र नयाँ कुनैको सर्जरीले पनि सक्दैन भन्ने मलाई भनाइ हो। र यहाँ बिचमा मैले एउटा आर्गुमेन्ट के दिन खोजेको छु भन्नुहुन्छ भने, दिएको थिएँ भने विभिन्न, मैले तपाईँलाई भनिदिइहाल्छु।
हजुर।
यो हाम्रो संविधान सभाका तिनवटा मुख्य उद्देश्यहरू थिए, हुनुपर्थ्यो, जहाँसुकै पनि संविधान सभाको तिनवटा उद्देश्य हुन्। एउटा त डेमोक्रेटिकली इलेक्टेड संविधान सभा हुनुपर्छ, एउटा डेमोक्रेटिकली छलफल हुनुपर्छ र त्यो संविधान सभाले बनाएको संविधान should be ratified by the people. ती तिनवटा बेसिक चाहिने क्यारेक्टर संविधान सभाका थिए। त्यो कुराको चाहिने मलाई ज्ञान थियो, 2006 अथवा 5बाटै ज्ञान थियो, मैले त्यसमा पढेको थिएँ। मैले 2006देखि आफ्ना लेखहरूमा त्यसलाई लेखेँ, जहाँ जहाँ बोल्न मन छ त्यहाँ बोलेँ, जो जस कहाँ भेट्न सक्थेँ मैले त्यहाँ भेटेँ। यो संविधान जब बन्छ त्यसको रेटिफिकेसन चाहिँ जरुरी छ, त्यसको चाहिँ लेजिटिमेसीको लागि भनेर मैले बोलेँ, लेखेँ। मसित त्यो सबै छन्, मेरो किताबमै पनि यहीँ पनि छन् होइन, लेखे पनि छैन, लेखेँ, कसैले सुनेन।
हजुर,
त्यो एउटा पार्ट पुरा भएन भन्दाखेरि जनताले यो संविधानको लेजिटिमेसी नलिनु पनि स्वाभाविकै हो। हामीले जनता त चुनेर पठाएको हो, यिनीहरूले कस्तो कस्तो गरे हामीलाई केही भन्दैनन् भन्ने कुरा हो। किनभने संविधान सभाले संविधान बनाउँदाखेरि तपाईँले सुनेकै कुरा हो, कति रिपोर्टहरू उनीहरूले दिएका चाहिँ नि ओपिनियनहरूको त पोकै खोलिएन, अहिलेसम्म खोलिएको छैन भन्ने छ। त्यो चाहिँ नि इम्पोज गरिदियो, इम्पोज गरेर संविधान लायो भन्दाखेरि त्यो संविधानको लेजिटिमेसी नहुनुमा पनि स्वाभाविक रह्यो। अब राजाले बराबर के भन्ने गर्थेन भनेदेखि मलाई जनता के चाहन्छन्, जनता के भन्छन् भनिरहन्थे नि पहिला पहिला पनि, मलाई त जनताले फालेको होइन भन्ने कुरा तिनलाई अहिले महसुस भएको होइन।
ज्ञान छ?
तर यदि यो पोलिटिकल सिस्टमले डेलिभर गरिदिएको भएदेखि त्यो डिसिपियर हुँदै जान्थ्यो। किन भन्नुहुन्छ भनेदेखि अब नयाँ सिस्टमले नयाँ भयो, अपर्च्युनिटी छ, अवसर छ पहिलाको भन्दा, अब किन बेकारमा टाउको दुखाउने भन्ने कुरा हुन्थ्यो। अब यो चाहिँ निकममा जस्तै भइदियो। अघि नै मैले भने यसले कुनै प्रडक्सन पनि डेलिभरी गर्न नसकेको अवस्थामा यसले चाहिँ तपाईँको चाहिँ नि अब ओहो अब जनता त यिनीहरूलाई कुरेर किन बस्ने, why should we support Congress and UML अथवा माओवादी, किन हामीले सपोर्ट गर्ने त, जो आए पनि नयाँ आउँछ फाइदा हुन्छ भने हाम्रो त जिन्दगी गइसक्यो, हामीले त्यसमा लिउँ न त भन्ने किसिमको पनि एउटा त्यो राम्रो होला भन्नको सट्टा पनि अब यसले गरेनन् अर्काले गर्छ कि भन्ने होप त त्यही खोज्ने, जनताले त्यही खोज्ने हो नि। अमेरिकामा पनि बेलायतमा पनि खोज्ने जनताले त्यति हो अनुसार चाहिँ उनीहरूले आफ्नो कसरी समस्या एड्रेस गर्छ त्यसैलाई नै भोट हाल्ने हो। बेसिक प्रिन्सिपल त्यही हो, नो इडियोलोजी नो लोयल्टी त हुँदैन। त लोयल्टी त अस्ति मैले एउटामा लेखेको थिएँ, लोयल्टी त फेरिहाल्छ 21st सेन्चुरीमा, त्यो लोयल्टी एकै ठाउँमा रहँदै रहन्न। मैले अघि नै भने त्यत्रो पार्टीलाई चाहिँ संविधान सभाको चुनावमा होल माओवादीलाई दिएर यिनलाई फेल गरिदिएको हुँदैन, जनताले त्यो चाहन्छ भन्दाखेरि डेलिभर गर्न नसकेका हुनाले एट्र्याक्सन आयो। अब के त एउटा प्रण चाहिँ यो हुन्छ भनेर आयो। अब यसमा मैले के भनेको छु भन्नुहुन्छ भने त्यो तिनवटा कुरा त भएनन्। अब यदि त्यो चाहिने सस्टेनेबलै भयो यो आन्दोलन, अथवा यसमा अरू पनि मिक्सअप भयो, राजावादीहरू सब सायद प्लस अरू पनि आएर यो व्यवस्थालाई फाल्ने, भोलि बिहान त के भन्न सकिन्न नि, भयो भने एउटा ठुलो प्रेसर पर्न सक्छ, राष्ट्रिय त पर्छ नै, अन्तर्राष्ट्रिय प्रेसर पनि पर्न सक्छ। तिमीहरूका जति जति चाहिने विवादित विषयहरू छन् तिनको बारेमा रेफरेन्डम गर भन्ने अवस्था पर्न सक्छ भन्ने मैले त्यो भन्न खोजेको।
त्यो अब अर्कोले भनेर, अन्तर्राष्ट्रिय समुदायले भनेर, अरू देशले भनेर अनि त्यस पछाडि त्यो जाने कि यीभित्र अब त्यो त वातावरण बनाउने त्यति।
यस्तो छ अब, किनभने भन्न लागिराखेका छन् मान्छेहरूले अहिले पनि कति कति विश्लेषकहरू अब यसमा केही कुरामा त जनमतमा जानुपर्छ भन्ने हिजो पनि भन्थे, अब अलि भनिराखेकै छन्। अब प्रेसर परिसकेपछि बाहिरले ल्याएर त होइन, तर जनमत चाहिने के हुन्छ भने नेपालको कुरा चाहिँ एटेन्सन अन्तर्राष्ट्रिय हुन्छ। अब यहाँ भोलि भने किलिङ हुन थाल्यो, यहाँ ठुलो डेमोन्स्ट्रेसन हुन थाल्यो, यहाँ जस्तो अघि जस्तै चैत्र 15 गते जस्तै एउटा विवादित किसिमको चाहिँ यहाँ भोइलेन्स भयो भने त अन्तर्राष्ट्रिय ध्यान त जान्छ। के भएको त यो भन्दा अब भन्नुहोस् न, अहिले नै अस्ति पोखराको करप्सन बारेमा त न्युयोर्क टाइमले लेखेकै छ नि, किनभने अहिलेको त जमाना त यति छैन नेपालमा, किन त भने नि किन चाहियो त यो चाहिने रिडक्स भन्छ के, रिडक्स भनेको छैन पुनः ल्याउने भनेको, REDUX भन्छ त्यसलाई अङ्ग्रेजीमा। रिडक्स भनेको किन ल्याउने भन्दा यो त सानो गइसक्यो, किनभने किन यो आन्दोलन भयो भनेर जाँदाखेरि त त्यस्तो भइदियो भने त्यसले खिच्दाखेरि त हो यहाँ अशान्ति भयो भने त चाइना इन्डिया पनि चुप लाएर बस्ने कुरा त आउन्न, उनीहरूको पनि फेरि समस्या पर्न सक्छ, बोर्डर डिस्प्युट हुनसक्छ। किन नेपाल अलिक स्थायित्व भयो भनेदेखि उनीहरूको त 800 माइल बोर्डर त सुरक्षित छ नि त, you get my point होइन। 800 माइलमा त इन्डिया र त्यहाँनिर चाइनाले फोर्स राख्न परेको छैन। यसमा पनि उनीहरूको चाहिने चाइना यता पस्ने, इन्डिया उता पस्ने हो भने त यो त्यसै पनि डिस्टेबलाइज हुन्छ नि, किनभने these two big powers, अब इमर्जिङ पावर्स माने पपुलेसनको हिसाबले पनि प्रभुत्वको हिसाबले पनि यी पावरको बिचमा आयो भने त भोलि बिहान है तिमीहरू थाहै गर नत्र भने तिमीहरू ठिक छैन भनेर भनिदिन सक्छ। यो के छ भने तपाईँ अटोमेटिकल्ली पनि तपाईँको ध्यान आकर्षित हुन्छ, मैले भन्न खोजेको। तर अब कतिको सस्टेन हुन्छ त, सस्टेन आन्दोलन भने लगातार भइरहेको, अब भने अलिकति अहिले आउने अहिले फेरि 2 महिनापछि हुने भयो भने त त्यसले प्रेसर पर्दैन। त्यो भयो भने तिनवटा विषयमा जनमत गर्न एउटा प्रेसर पर्न सक्छ। भने 3 वर्ष एउटा मोनार्की, सेरेमोनियल मोनार्की ल्याउने कि नल्याउने, एउटा चाहिने अहिलेको चाहिने सङ्घीय स्तरलाई
त्यो तीन विषय भनेको यो प्रदेशको संरचना
माने रिभ्यू गर्ने कि नगर्ने, एउटा चाहिँ सनातन वे अफ लाइफ
भनेको हिन्दू धर्मको विषय।
अथवा पहिला धार्मिक स्वतन्त्रता राख्ने भनेको त्यो राखिदिए भए कुरा सिद्धिन्थ्यो। निरपेक्ष नभनिकन, सेकुलर नभनिकन धार्मिक स्वतन्त्रता, यो चाहिँ सेकुलराइजेसन राम्रो कुरा हो, किन भन्नुहुन्छ भने एक किसिमले जुन नेपालको परिवर्तन भयो 17मा संविधान आयो, त्यो 200 वर्ष रिनेसा युरोपमा लडेकै जस्तो एउटा उपलब्धि हो, चान्चुने उपलब्धि हुँदै होइन यो। यो चाहिने भनौँ गणतन्त्र भन्नुहोस् अथवा यो धर्मनिरपेक्ष, यी जति पनि आएको छन्, यो चाहिने उसमा समावेशिता, यो भनेको चाहिँ ठुलो ठुलो हो त्यो आफैमा होइन। तर मैले अघि नै भने नि, ठुलो भयो त्यसले पर्फर्मेन्सै गरेन, त्यो इन्फर्टाइल भयो भने तपाईँ के गर्नुहुन्छ, कति बोक्नुहुन्छ थारो गाई भने जस्तै कुरा भयो नि त त्यहाँ होइन। भन्दाखेरि यी तिनवटा विषयमा धार्मिक स्वतन्त्रता राख्ने पनि भनेको नि त पहिला, यो चाहिँ ऊ पनि भनेको थिएन। यस्तो भइदिएको भयो भने यी तिनवटा विषयमा ठुलो अहिले त्यो नै हो, किनभने अरू त प्रोसिड्युरल हुन्। तपाईँको चाहिने कस्तो मान्छेलाई प्रतिनिधित्व गर्ने, कस्तो मान्छेलाई उसमा ल्याउने, समानुपातिकमा ल्याउने, कस्तो मान्छेलाई राष्ट्रिय सभामा ल्याउने, कस्तो मान्छेलाई भने इलेक्सनमा चुनावमा चाहिने भने टिकट दिने भन्ने कुरा त आफै करेक्टिभ हो नि त। पार्टीले आफ्नो राम्रो लिडरसिप आयो भने त्यसले करेक्सन गर्न सक्छ, अहिलेकोले सक्दैन, अहिलेकोले सक्दैन, त्यो छ। त्यस हुनाले अब हामीले पर्सनलाइजेसन गयो हुनाले मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने एउटा तपाईँलाई भनिदिइहालौँ। अब भने शेरबहादुरले अब आफ्नो पालो प्रधानमन्त्री हुने पालेमा आफ्नै पत्नीलाई अगाडि सार्यो भने पनि अब त्यो सफल हुन्छ। यसमा विश्व प्रकाश भन्ने र गगन थापा भन्नेले प्रस्तावक र समर्थक बन्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि अहिले चाहिँ सरकारमा विरोध गरिराख्ने, उहाँहरूकै दलको उसमा रहने, त्यो के देखावटी हुन् यो चाहिँ?
यो चाहिँ देखा यो चाहिँ के छ भने मनीको कुरा हो यो सबै कुरा। मैले भने त्यो बिलियनर छन् सबै, बिलियनर भनेको अरबपति होइन खरबपति छन् यिनीहरूले, तिनीहरूले किन्छन्, ओलीले पनि किन्छ, प्रचण्डले पनि मान्छे किन्छ, सांसदहरू। शेरबहादुर त झन् किन्न नसक्ने कुरै भएन। अब अर्को पनि फेरि पैसा पनि बाहिरबाट पाइन्छ, पैसा पाएपछि किनिसकेपछि उमेर गइसक्यो। अब विश्वप्रकाश र उसको चाहिँ के अरे थापाको पनि उमेर त गइसक्नु ला, 50को हाराहारीमा भएपछि त के गर्नुहुन्छ तपाईँ भन्नुहोस् न। अब धेरै ठाउँमा त धेरै कम उमेरका मान्छे छन् नि। अहिले क्यानाडामा एउटा प्रधानमन्त्री हुने होला 45 वर्षको छ, अर्को 59 वर्षको छ होइन, अब अलिकति बुढो भनेको नै, नत्र पनि यङ मान्छेहरू आइसके भन्दाखेरि अब भोलि 5 वर्षपछि चुनाव हुने, फेरि चुनाव जित्ने हो कि हार्ने हो, अहिले नै पैसा सैसा। अहिले मैले भने नि त फाउस्टियन इकोनोमी, तुरुन्त धनी हुने र तुरुन्त फाइदा लिनेमा अहिले गएका छन्। मलाई कस्तो लाग्छ भने अहिलेका सांसदहरू छन्, अधिकांश सांसदहरू फेरि दोहोऱ्याएर चुनाव जितिन्न, अहिले नै जति कमाउने उति कमाउने भन्ने चाहिने त्यो पनि एउटा किसिमको चाहिने दौडमा छन् जस्तो देखिन्छ बाहिर हेर्दाखेरि। र दोस्रो तहको नेता नभएको हुनाले कुनै पनि पार्टीमा अब अर्कै तहबाट यिनैबाट हुन्छ भन्नेबाट भएन। र मैले एउटा वर्ड क्वाइन गरेको थिएँ, आउट अफ the box. अब यीबाट नभइकन अर्को ठाउँबाट एउटा आउने हो कि भोलि भने केही सिस्टममा चेन्ज भयो भने त्यो जो पनि हुनसक्छ। भनौँ न त्यो अहिलेको सिस्टम त काङ्ग्रेस कम्युनिस्ट बाहेकको कुनै एउटा रक स्टार तै नभनौँ होइन, एउटा किसिमको बाहिरको पनि त्यस्तो ग्रुपहरू आएर त्यसले पनि एउटा परिवर्तन गर्न सक्ने भयो, किनभने उसकोमा पास्ट ब्यागेज हुँदैन, यो पहिलाको चाहिने ऊ हुँदैन, नयाँ फ्रेसमा हुन्छ। जस्तो भनौँ अब काठमाडौँकै मेयरले चाहिने उनी ब्यागेज थिएन, उसले काम गर्यो नि त, ठिक छ उसले गल्ती गरे पनि गरेको होला, तर अब उसले बेसिकली त कामै गर्यो, तर काम गर्न त नदिने त फेरि काङ्ग्रेस कम्युनिस्टै भयो नि त, देखियो नि त होइन। किनभने त्यही ग्रुप लाग्यो, किनभने त्यही ग्रुपले हिजो के भन्छ भने यसले गल्ती गरेको र यसले भ्रष्टाचार गरेको र हामीले यसलाई निकालेको भन्छ। त्यही जुन मान्छेले भन्छ त्यही मान्छेले त्यसले ताला फोलेर त्यहीँ भित्र घुल्छ भन्दाखेरि त्यो परिवर्तित त देखियो नि भन्दाखेरि, किन आउट अफ बक्स आउने हो। अब आउट बक्स भनेको जस्तो भन्नुहोस् अब फ्रान्समा म्याक्रोनहरू आउट अफ बक्स आएको थिए 5-6 वर्ष अहिले त पुरानो भइसक्यो, नयाँ मान्छेहरू आउँछन्। जस्तो अब अमेरिकामा पनि ट्रम्प चाहिँ आउट अफ the box आएको, ऊ पार्टीभित्रको कुनै प्रख्यात कुनै सिनेटर कोही पनि भएको मान्छे होइन, बाहिरको आयो एउटा नारा दियो आयो। त्यस्तो पनि हामी कहाँ नआउला भन्ने, किनभने there is a possibility, त्यो एउटा आउन सक्छ, त्यसको पछाडि मान्छे लाग्न सक्छन्, किनभने people are tired looking this people, किनभने अब त्यो छ। र अब अहिलेको चाहिँ के छ भन्नुहुन्छ भने सबभन्दा जड अहिलेको चाहिँ अहिले हालसाल मैले अघि नै भनिहालेँ, हाँसो लाग्दो कुराहरू हुन्छ, एउटा शिक्षक आन्दोलन हुन्छ, एउटालाई स्केप बोट बनाइन्छ एउटा शिक्षा मन्त्रीलाई, प्रधानमन्त्रीले त्यसको रेस्पोन्सिबिलिटी लिनै पर्दैन। भोलि भने अरू 6-7 वटा आन्दोलन छन्, त्यसमा पनि प्रधानमन्त्रीले केही पनि गर्नु पर्दैन, उनीहरूले त केही पनि गर्नु पर्दैन, उनीहरू त सबै ठिक, अर्कालाई ब्लेम गर्ने र रिभेन्ज गर्ने त्यो जुन अहिले परिपाटी छ त्यसले चाहिँ नि अब यसले राम्रो चाहिँ गर्दैन। तपाईँ त्यो हेर्नुहोस्।
हो, अब यसैमा चाहिँ शिक्षासँग सम्बन्धित अब शिक्षकहरू नै भनौँ यति समयदेखि आन्दोलनमा छन्, 3 साता गयो, विद्यार्थीहरू चाहिँ नि कहिले शिक्षक आउलान् र पढाइ सुरु गरौँला भनेर बसेका छन्। अब 12को इक्जामका कुराहरू पनि जोडिएकै छन्। यो एउटा परिस्थितिमा होला उनीहरूका कति सकिन्छन् मागहरू, कति सकिँदैनन्।
हिजोका मागको कार्यान्वयन रहेछ फेरि त्यो चाहिँ नि, त्यो पनि भइसकेका सम्झौताको।
सम्झौता भइसक्यो।
त्यो परिस्थितिमा प्रधानमन्त्रीको हिजो प्रतिपक्षमा हुँदाको बोली, अहिले सत्ता पक्षमा हुँदाखेरिको बोली र त्यसमा शिक्षा मन्त्रीको हठात राजीनामा। अघि यहाँले भन्नुभयो कि जुन हिसाबले जस्तो बालेन लगायत जसले काम गर्न खोज्छन् त्यो एउटा ग्रुपले नै त्यहाँ चाहिँ उ गराउँछ भनेर, त्यो दलभित्रै पनि काम गर्न खोज्दा खोज्दै यदि वातावरण भएन भने त त्यहाँबाट बरु बाहिरिने, बरु नबस्ने। भिसीको पनि त त्यस्तै चाहिँ नि त्यो देखियो, कति तिगडम गरेर त्यहाँ चाहिँ भिसी तत्पश्चात फेरि चाहिँ नि काम गर्न नसकेपछि त हट्नु, त्यो घटनाक्रमले चाहिँ उनीहरूलाई कतिको झस्क्याउन सक्छ अथवा त्यसले छोइराखेको हुँदैन।
अब यस्तो छ, यिनीहरू त्यो इभिल पिपुलको रुल भएको हुनाले यो त rule of the evil people हो अहिलेको तपाईँलाई भन्दाखेरि, नत्र भने अब एकदमै कडा भाषामा भन्नुहुन्छ भने हरामीहरूको शासन भने पनि भयो, त्यसको हरामीको अर्कै अर्कै अर्थ पनि लाग्छ। भन्दाखेरि एउटा मिसरुल हो यो चाहिँ नि, गलत कुशासन भन्छ नि त्यसलाई, अथवा काकिस्टोक्रेसी भनेर पनि एउटा छ, डेमोक्रेसी होइन यो काकिस्टोक्रेसी कुशासन हो भन्ने पनि छ। यिनीहरूलाई छुँदैन, यस्तो इम्युन भइसकेको छ। जुन मैले भने यी तिनैजनाको हातमा पावर छ, यिनलाई तपाईँले कुनै भाषा प्रयोग गर्नुभयो, कुनै सभ्य असभ्य कडा नरम जे भने पनि यिनलाई नछुनेवाला छ, they are immune भइसकेको अवस्था छ होइन। र यिनीहरूले के छन् भने यिनीहरूलाई एक किसिमको मनोरोग छ सबैलाई, साइकोप्याथिक भन्छ त्यसलाई, अथवा सिजोफ्रेनिया टाइपको छ, किनभने यिनीहरू भ्रममा छन्, हामीसित सबै छ, हामीले भनेपछि सबै हुन्छ भन्छ। किनभने त्यसको के छ भने यिनीहरूसित मान्छे पनि छन्, त्यो किन्ने मुलुकमा किन्छन् नि यिनीहरूले, किनभने पार्लियामेन्टेरियनहरू जति छन् पार्टीका तिनले त आफ्नो लिडरलाई बदल्न सक्छन् नि, जसका 160 30 होलान्, त्यो पार्लियामेन्ट लिडर बदलिएपछि त ऊ प्रधानमन्त्री हुनै सक्दैन नि होइन।
तर त्यहाँ त्यो हुइप रूपी एउटा कोर्रा छ नि।
होइन, हुइपै पनि परेन, पार्लियामेन्ट्री दलको नेता बनाउनु त हुइप लागेन नि त, भोट दिन हुइप लाग्यो, पार्लियामेन्ट नेता बदल्छु भन्न त हुइप लागेन नि। कसैले 5जनाले अब पार्लियामेन्टको नेतालाई बदल्न पर्यो भनेर अब एमालेमा 100 जना छन् भने 51जनाले बदल्न पर्यो भनेर दिए भने त ओली त चट भयो नि, ऊ त प्रधानमन्त्री हुने अवस्थै रहन्न नि। त्यो त थियो नि त, त्यहाँ छ नि, त्यो देउवालाई पनि हटाउन सक्छन्, 30-32 जना मध्येमा 17 जनाले दाहाललाई पनि हटाउन सक्छन्, 50% प्लस 1ले त हटाउन सक्ने छ नि त त्यहाँ। ती चाहिँ यदि कमारा टाइपका सांसद नभएको भए त यिनमा यिनी जागरुक भइराखेको भए यिनीहरूले त ल है अब भएन, यसरी भएन, यिनले गर्दाखेरि सिस्टम पनि एउटा खतरामा पर्यो र देश पनि एउटा एक किसिमको विघटनतिर जाने भयो कि अथवा अस्थिरतातिर जाने भयो कि भन्ने भएको भए त त्यो टाइप भए त अब अरू जनताले त सक्दैन, तर त्यहाँ त तिनले सक्थे नि त, ती सांसदले सक्थे, मैले भन्न खोजेको त्यो सांसदले पनि गर्दैन। त्यहाँ 5जना मान्छेले ओलीको विरोध गरेको देख्नु भएको छ? सांसदले देख्नु भएको छैन। 5जना मान्छेले चाहिने त्यो तपाईँको देउवाको विरोध गरेको देख्नु भएको छ? छैन नि। 5जना चाहिने मान्छेले चाहिने दाहालको विरोध गरेको छ देखाएको छैन नि। भन्दाखेरि तिनीहरूले यसरी सेटिङ गरेको छन् कि अहिलेको सिस्टममा, अहिलेको चाहिने कम्पोजिसनमा तिनका सबै आफ्नै मान्छेहरू छन्, नभए पैसा दिएर किन्छ, अरू त उपाय हुन्न नि, किन पैसा र लोभ किसिमको दिइसकेपछि त त्यसमा छन् होइन। भन्दाखेरि थियो ठाउँ हामीले भने जस्तै उनीहरूले अलिकति भनिदिया भए ठाउँ थियो, जनताले त लो नजाने छन् भोट दिए जिताएर पठाए होइन, तिनले मात्रै कन्साइन्स प्रयोग गरिदिएको भए पनि तिमीले यो गर्न हुन्न, तिमीले यो मन्त्री राख्न हुन्न, जस्तो गगन थापा विश्वप्रसादको कुरा गर्नुभयो, यो मन्त्री हुन्न, यो चाहिने खड्का खराब मान्छे हो, ऊर्जा मन्त्री, यसलाई हटाउनुपर्छ, अथवा यो फलानु के हो यसरी भन्,
त्यो सार्वजनिक मञ्चतिर चाहिँ यसो बोले जस्तो गरिरहेको छ नि त्यो।
त्यो चाहिँ यसो चाहिने पब्लिक चाहिने कन्जम्सनको लागि र हामी केही न केही गर्दैछौँ भन्यो, भित्र इन्नर भोइसले बोल्नु पऱ्यो र इन्नर भोइस नभए छोड्नु पऱ्यो। सञ्जालमा छन् भने पनि तिनीहरूले आफ्नोमा छोड्नु पऱ्यो, किनभने सरकार चलाउनेमा छन् नि, यो एमा के अरे अनि काङ्ग्रेसका महासचिवहरू को को छन् नि होइन, ती छ नि संयमन्त्र छन् नि, त्यो त गाइड गर्ने हो नि त, हुँदैन यो हुँदैन भन्न सक्नु पऱ्यो।
संयन्त्रमा छन्।
त्यो छैन किनभने कोलुजन छ। अर्को शब्द तपाईँलाई म भनिदिन्छु, मिलीभगतै हो यो।
बाहिर यसो त्यो असन्तुष्टि पनि लिइराख्ने अनि भित्रबाट लुटी पनि राख्ने।
राज्य लुट्ने माने मेन गोल चाहिँ क्याप्चर the state. त्यो चाहिँ नि पावरको चाहिँ नि क्याप्चर गरेको भएदेखि पोलिटिक्स साइन्सको त एउटा हुनै हो, क्यारेक्टरै हो, किनभने पोलिटिक्स गरेपछि त पावरमा क्याप्चरै गर्ने हो, नेतै हुने हो, प्रधानमन्त्री नै हुने हो। तर उनीहरू स्टेट क्याप्चरमा गइदिए। स्टेट क्याप्चरमा जाँदाखेरि के भयो भने हामीले देख्यौँ नि अस्ति नेपालको माटो ढुङ्गा पनि बेच्नलाई अध्यादेश आएको यो खड्ग प्रसादले हो, यो पछि रोक्दियो कोर्टले र मात्रै हो त, नत्र भने अहिलेसम्म चोरेमा ढुङ्गा रहँदैन थियो, बालुवा पनि रहँदैन थियो, किनभने इन्डियामा धेरै ट्रक आएर लैजान्थ्यो कि सबै लैजान्थ्यो होला। यस्तो छ नि त हाम्रो त। हामी के छ भने भोलिमा मलाई कस्तो लाग्छ भने जसरी बालुवाटार लुटे यिनै तिनवटा पार्टीले लुटेको नि त होइन।
अब भोलि बिहान टुडी खेल पनि यिनकै नाममा पनि भएको हुनसक्छ नि त। तपाईँले नक्सा हेर्नु भएको छ र? लालपूजा त हेर्नु भएको छैन।
बालुवाटार त गएकै छ।
भाउजू होइन, टुडी खेलै यिनी तिनजनाको नाममा छन् भन्दा एउटा के छ भने नापीको अधिकृत, एउटा मालको, त्यति दुईवटा भए त सबै पासै हुँदो रहेछ नि त।
कति सार्वजनिक जग्गा त भट्टाभट गएकै छ।
अब यो टुडी खेलै छ कि छैन तपाईँले के थाहा? मैले त हेरेको छैन नि, दिनदिनै त जनताले हेर्दैन नि।
हजुर।
मैले माल कार्यालयमा गएर टुडी खेल खड्का प्रसाद अथवा शेरबहादुर कुन कुन नाममा छ देखाउँ त भन्यो भने त हकिमले देखाउँदैन नि त होइन। भन्दाखेरि त्यस्तै गरेर बालुवाटार त लुकेरै बनाइराखेको थियो नि, त्यसमा बाबुराम जम्मै जे भने पनि त एउटा कोलुजन सबै पार्टीको चाहिँ मिलोभगतमा त्यो ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ, देख्दाखेरि त्यो भने अन्दरुनी टाइपको भएर पनि भइराखेको भन्दाखेरि यस्तो अवस्थामा पनि नबोल्ने। त्यो मैले एउटा शब्द भन्थेँ के अरे हाम्रो भीमार्जुनले चाहिँ लम्पट कार्यकर्ता भन्थे उहाँले चाहिँ होइन। कार्यकर्ता त लम्पट छँदैछन्, यी चाहिँ उपासक हुन् फेरि यी पार्टीका मेम्बर अफ the parliament, यो उपासकहरू हुन् यिनीहरू जुन से पार्टीमा जुन छन्, सांसद छन्, केन्द्रीय सदस्य छन्।
यी दोस्रो र तेस्रो नेताहरू
उपासक भनेर तपाईँले कसरी बुझ्नुपर्छ भने त्यो सर्व नै यिनीहरू नै हुन् भन्ने, किनभने अब यिनीहरूको चाहिँ नि यिनीहरू नै हुन्, यिनीहरूको मलद्वारै हरिद्वार हो भन्ने खालका उपासक हुन्। किनभने त्यो डाइटी जुन उपासक जुन भन्छ त्यसले त भगवान्को त जे भने पनि ठिकै भन्छ नि त। त्यसरी यिनीहरू भगवान्को रूपमा मेम्बर अफ the parliament. अब एक्सेप्सन जहाँ पनि होला, एक दुईजना मान्छे होलान्, एक दुईजना मान्छेमा त निक्लिहाल्छ नि। त्यो भीमराल भन्ने त्यो निकालेकै छैन, भीमराल अर्को पनि निक्लन्छ होइन।
निकालिदिएकै छन्।
त्यसो हुनाले त्यो चाहिँ त्यो भनेको इनर पार्टी डेमोक्रेसी र एउटा स्वेच्छाचारी शासन, एउटा चाहिने डेमोक्रेटिक सिस्टममा पनि अथोरिटेरियन माइन्डसेट र ठुलो समस्याले जगडेको चाहिँ करप्सन। त्यसको करप्सनलाई न्यूनतम गरेर जिरोमा झार्ने सकिन्न होला, किनभने ठुल्ठुलो देशमा पनि विकसित देशमा पनि केही न केहीको हुन्छ होला है, तपाईँले पनि बुझिराख्नु भएको छ। तर के भनेदेखि त्यसलाई धेरै न्यून गर्न सकिन्थ्यो, त्यसलाई 10-5% झार्न सकिन्थ्यो होइन। त्यो किनभने सबै भयो भने, किन यिनीहरूको छैन, किनभने जुडिसियरी is not independent, किनभने ऊ पार्टीबाट गएको छ होइन। भोलि बिहान कुमार रेग्मीले 12 आना जग्गा खाएको बालुवाटारको त न्यायाधीश छ नि, he is going to be the chief justice. एक वर्ष दुई वर्षमा चिफ जस्टिस हुने हो। अब त यो चाहिँ ऊ भएपछि तपाईँको चाहिँ भएपछि यो सपना के भइसकेपछि हुने हो तपाईँको होइन। अब त्यसले आएपछि के होला, त्यो एमाले र माओवादीलाई फुटाउने पनि त्यही न्यायाधीश थियो। तपाईँले हेर्नु होला चाहिँ त्यो यो भन्ने होइन, ती मान्छेहरू त्यहाँ छन्। अब के छ भन्नुहुन्छ भने अब अख्तियारमा आफ्ना मान्छेलाई नलाउने मुद्दा अर्कोलाई विरोधीलाई लाउने त छँदैछ, त्यहाँ त्यही मान्छे नै जान्छ अख्तियारमा।
छ।
तपाईँको लोकसेवामा त्यही आफ्नै मान्छेलाई पास गराउने अथवा के पनि ओल्ड सेट छ, सेटिङ नेटवर्किङ भन्छ तपाईँहरूले, नेटवर्किङमा चलेको छ। किनभने यिनीहरूले नियुक्त गर्छ नि त। यी चाहिँ के छ भने यी मूल पार्टी प्रधानमन्त्री एउटा हुन्छ, अपोजिसन पार्टी हुन्छ, कहिले शेरबहादुर अपोजिसनको, कहिले ओली अपोजिसन हो, कहिले के हुन्छ। यीबाट उठ्ने भएपछि त किनभने अहिले पनि पुष्पकमलको पनि मान्छे छ त्यो सेटिङमा होइन, त्यो के भने संवैधानिक परिषदमा उसको भाइ कता छैन छ होइन, त्यहाँ छ होइन भन्दाखेरि त्यसो छ।
संवैधानिक परिषद।
अब मान्छे पनि आफ्नै मान्छे ल्याएछन्, के छ भने फ्यामिली पनि भन्ने किसिमको हेरिडिटरी टाइपकै छ, सबै शेरबहादुरले पत्नी राखेको छ, ओलीले आफ्ना मान्छेहरू राखेको छ। अब के छ भने दाहालले पनि आफ्नै बुहारी सुहारी बहिनी के अरे छोरीहरूलाई प्रधान के अरे सचिव सचिव बनाएर आफ्नै मान्छे राखेको छ नि त। त्यसो हुनाले उनीहरू सेटमा गएको छ। यसो हुँदाखेरि एउटा डिप स्टेट, एउटा किसिमको एक किसिमको चाहिँ नि माफियाको टाइपको एउटा छ। तर हामी के हुनुपर्छ नेपालजी भने अलिकति आशावादी त हुनैपर्छ, किनभने अब हामीले त्यो भन्दाखेरि पनि एउटा विरोधै मात्रै भयो भन्ने पनि हुनसक्ला। अब त्यो आशावादी हुने कसले भन्नुहुन्छ भने यङले नै हो, युथले नै हो होइन। अब उनलाई पनि के छ भने उनलाई डर छ, अब हामी यहाँ भाँसिराख्यौँ र हामीले केही पनि गर्न सक्यौँ भने हाम्रो जीवन पनि जान्छ भन्ने पनि त्यहाँ रहेछ। त्यसो भए अहिले सकभरसम्म जहाँ गएर पनि दुई चार पैसा पनि कमाउँ, एजुकेसन पनि लिउँ भन्ने पनि उनको प्रायोरिटी, त्यो पनि नराम्रो कुरा भएन। अब एउटा वर्ग छ, दोष हाम्रै हो मैले भने नि, दोष हाम्रो किन हो भने हामीले उनलाई भोट दिएका छौँ, जस्तो भए पनि उनलाई भोट दिएर जिताएको छौँ नि त। उनीहरू अब पब्लिकली अथवा पोलिटिकल्ली लिगल्ली उनीहरूलाई हामीले वैधानिकता दिएका छौँ, उनीहरू सत्तामा छन् र एउटा पब्लिक लेजिटिमेसी छैन, जनताको चाहिने आस्था छैन सिस्टममा। तर जो छन् ती लिगल्ली नै छन्। फेरि प्रधानमन्त्री भए पनि प्रधान न्यायाधीश भए पनि जो भए पनि लिगल्ली नै छन्, जितेर आउँछन् तर उनीहरूले सरकार बनाएको छन्, त्यो कानुनमा चाहिँ सरकार बनेको छ, त्यसमा त केही कुरा भएन।
चुनावमा जाँदा उनीहरू नै जितेर आउँछन्। भएन। हजुर हो।
तर यो हिसाबले गर्दाखेरि अब यस्तो विरोधाभासमा डेमोक्रेसी चल्दैन। कानुनले एकातिर जित्ने, हामीले भोट हाल्ने, अब फेरि भोट हालेपछि हामीलाई ठुलो फ्रस्ट्रेसन हुने, मैले भने नि त्यो प्याराडक्स, त्यो चाहिने प्याराडक्समा चाहिने मुलुक अगाडि बढ्दैन।
यो जुन हिसाबको त्यो डम भएको अगाडि बढ्न नसक्ने र त्यो जमेर बसेको राजनीतिक छालमा राजाले एउटा सानो ढुङ्गा हानिदिए, त्यस पछाडि आएको तरङ्ग र तत्पश्चातका राजाका जे यो दोस्रो खालको सन्देश जहाँ उनले पृथ्वी पथको हिसाबमा अगाडि बढौँ, वादतन्त्रमा नलागौँ, संवैधानिक राज संस्था, राज्य शक्तिका स्रोत जनता, अनि यी जे उनले यो प्रक्षेपण गरेर जे हाल्दैछन्, त्यहाँ परराष्ट्रका कुरा छन्, अर्थका कुरा छन्, सबै जोड्दैछन्।
राइट।
अब त्यो एउटा संस्थाको एउटा कोही व्यक्तिले बोलेका कुराप्रति जनताको कतिको अभिरुचि र जे उनले यो चाहिँ समाजलाई कन्भिन्स गर्न खोज्दैछन् यी एजेन्डाहरू फालेर, कन्भिन्स छ यो वर्ग?
अब यस्तो छ हेर्नुहोस्, के भने अब उनले पछिल्लोमा त अलिअलि रोडम्याप जस्तो पनि दिए, तपाईँले अहिले भर्खर भनेको कुरा पनि हो। तर म सेरिमोनियल भएर मै राजा हुन्छु भन्ने कुरा मात्रै भन्नु बाहेक धेरै जसो कुरा भनेकै कुरा मात्रै कुरा भयो। अब त्यो के थियो भन्नुहुन्छ भने अब यसलाई अब अहिलेलाई अब हामीले एकदमै हलुकासित लिइरहने, यसको कुनै पनि पर्दैन भन्ने किसिममा पनि हामीले किन लिन भएन भनेदेखि सिस्टमले डेलिभरी गरेको छैन, त्यो मौका पाएको हुनाले उनले त्यो कुरा भनिदिए होइन।
छैन।
र मेरो आफ्नो विचार भन्नुहुन्छ भनेदेखि त्यो तिनवटा पार्टीमध्ये एउटा पार्टीले यो चाहिँ नि सपोर्ट गरेन भने अथवा हिन्दू स्टेट अथवा मोनार्कीको सपोर्ट गरिदियो भने यो सिस्टम त्यही दिन जान्छ।
संवैधानिक, हजुर हजुर।
जस्तो काङ्ग्रेसले भोलि राजा बोकिदियो भने त्यो सिस्टम गइहाल्यो तपाईँको, त्यहाँपछि यो गणतन्त्र भन्ने नै जान्छ अथवा जे भए पनि यो रहँदैन, अहिलेको सिस्टम रहँदैन। त्यो जसले गरे पनि, एमाले बोके पनि अथवा माओवादीले बोके पनि जान्छ एउटा सिस्टम। अब मेरो आफ्नो सोचाइमा त राजै सडकमा हिँड्यो भने पनि सिस्टम जान धेरै बेर लाग्दैन।
जसरी 25 गते हिँडे, फागुन 25 गते
त्यो पनि भनौँ सडकमै हिँड्ने आफै। अब जुन आउँछ नि त्यो पब्लिकले नै आउने भनौँ न, एउटा चाहिँ मास मुभमेन्टको निम्ति म बरु चाहिन्न, यसलाई परिवर्तन गर्नु पऱ्यो, अलि प्रभावकारी बनाउनु पोलिटिकल सिस्टम बन्यो भने राजा आउला नआउला, तर यिनीहरू त जान्छन् नि त अहिले अब
भनेको राजा जसरी टिचरहरू सडकमा आए आइदिनु पर्यो।
आइदिन पर्छ नि, होइन रिस्क त छ, उसलाई मार्दैन पनि सक्दैन, त्यो त केही कुरा भएन होइन, तर आइराख्यो भने पनि एउटा ठुलो अप्ठ्यारो रहन्छ। अब जहाँसम्म शेरबहादुर, पुष्पकमल अथवा खड्गप्रसादको कुरा छ, यिनीहरूलाई न्यु रोडको गेटमा लिएर छोड्ने हो भने तिनजनालाई इन्द्रचोक पुग्न सक्दैन, त्यही भित्र यिनीलाई मारिदिइहाल्छन् मान्छेले। They are so hated by the people, यिनीहरू सुरक्षित हिँड्नै सक्दैन सडकमा, सधैँ मोटरमा मात्रै हिँड्न पर्ने छ जहिलेसुकै। मेरा विचारमा कोही पनि अहिले मैले नाम लिएका तिनजना मलाई लिनै मन लाग्दैन यिनको नाम, तर लिएँ, तर यिनीहरूको नाम यिनी सडकमा हिँड्न नसक्ने अवस्था छ। कोही सडकमा ओली हिँड्न सक्छ सडकमा, दाहाल हिँड्न सक्छ सडकमा, देउबा हिँड्न सक्छ सडकमा, एक्लै बिना सुरक्षा सक्दैन नि, कहीँ गएर कफी खान पनि सक्दैन। किनभने यिनीहरूलाई त जनतासित यस्तो किसिमको एङ्गर छ नेताहरूप्रति, अरूमा पनि छ, अरू छ। यिनीहरूले चाहिँ नि पब्लिक फिगर डेमोक्रेसीमा रिपब्लिकको चाहिँ नेताहरू त हात मिलाएर ऊ गरेर तपाईँको चाहिँ अँगालो मारेर हक गरेर भनौँ न, यी सबै गरेर सबैसित हात जाने छ नि त, देखिन्छ नि त ठुल्ठुला देशहरूमा। यिनीहरूको त अवस्था छैन। न मोदी हिँड्छ त्यसरी होला, हिँड्छ नि त बाहिर साहिर जाँदाखेरि त, विदेशमा जाँदाखेरि पनि हिँड्छ, यहाँ पनि हिँड्छ होइन,
यी नेपाल आएको बेलामा 2014मा ओर्लेर गौशालातिर त हात मिलाउँदैछ।
हात मिलाउने गयो। अब यहाँ हाम्रो चाहिने नेताहरू चाहिने कोही विदेशमा गए पनि कसैसित हात मिलाउनु छैन, छैन न
विदेशमा अब प्रधानमन्त्री गएका छैनन्, अहिले युएईको एउटा त आइराखेको छ त सामाजिक सञ्जालमा भिडियो।
छैन। त्यसो हुनाले त्यो चाहिँ तपाईँको it is very dangerous होइन। नेताप्रतिको विश्वास छैन, ट्रस्ट छैन, किन सिस्टम त ट्रस्टले पनि चल्ने हो नि त, डेमोक्रेसी चाहिँ ट्रस्टले पनि चल्ने हो, नीति नियमले मात्रै चल्दैन, रुलले मात्रै पनि चल्दैन। तर अब हामी कहाँ अर्को सबैभन्दा ठुलो समस्या परेको चाहिँ रुल अफ ल छैन, जिरोमा रुल अफ ल छ। अब त्यो कमजोर व्यक्तिलाई मात्रै भयो, त्यो एउटा विरोधीहरूलाई तलाउनेको लागि मात्रै भइराखेको अवस्था छ होइन।
भयो।
त्यसरी त के छ भने जनता हिजो त लाटा थिए, अहिले त लाटा छैनन्। मैले भर्खरै भने नि, मैले हिजो मात्रै बेलुका पढ्दाखेरि खड्का प्रसादको आफ्नै नेतृत्वमा सुशासन समिति भनेर अब के छ भने त्यो त पाखण्डपन भनौँ, त्यसलाई पागलपन भनौँ, के भन्ने अब होइन।
अब शिक्षा मन्त्रीले त्यही सुशासन कायम गर्न सकिएन शिक्षकहरूको माग सम्बोधन भनेर राजीनामा दिनुभएको छ।
दिन अब उसले कहिले आउने, कहिले रिपोर्ट आउने, कहिले त्यो तल आउने, कहिले सप्रने। किनभने मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने सिकायो भने भुस्या कुकुरले पनि टोस्टरमा पाउरोटी तताएर दिन सक्ला, धेरै तालिम दियो भने, तर यी नेताहरूले गर्न सक्दैन। त्यो they are so worst people. यिनीहरूबाट परे हुन्छ भन्ने परिवर्तन हुन्छ, यिनीहरू सचिएलान्, यिनले डेलिभर गर्छन् भन्ने कुरा। खास गरेर यी तिनजना, दुईजना त अब उनीहरूको पब्लिक म्यान्डेटै छैन, यो चाहिने माधव कुमार र बाबुरामको त यिनीहरू त आउटै भए, यिनको जनसमर्थनै छैन, यिनलाई कसैले पुछ्दा पनि पुछ्दैन। यी तिनजना अहिले छन्, यिन तिनबाटै हुने हो अहिलेको भयो र फेरि आउने हो भने यिनबाट हुने भन्ने कुरा त एउटा के भन्छ, अघि मैले भने नि त्यो चाहिँ सिकायो भने कुकुरले गर्ला, नत्र भने यिनीहरूले त्यो गर्दैन, किनभनेदेखि त्यो भुक्ने मात्रै हुन्, ओन्ली they can bark. यसो छ उसो छ, हामीले यसो गर्छौँ, हामीले यसो रोक्नुपर्छ भन्ने। अब सरकारमा भएको पार्टीले संस्था बचाउन रोक्ने भन्ने हिँड्ने हो र डेलिभरी पो त दिने हो त, उसले काम गरेर देखाउने हो, त्यो संस्थाप्रति ओनरसिप ल्याउने हो जनताको। अब सडकमा गएर चाहिने त्यो चाहिने के छ भने नम्बर देखाउने हो र देखाइदिन्छु र म सडकमा गएर अस्ति पनि कहाँ डेमोन्स्ट्रेसन गरेर एकदमै चाहिने आन्दोलन गर्ने हो र चाहिने सरकार उसले त डेलिभर गर्ने हो जनतालाई।
देखाइदिन्छु भनिरहेको छ।
म यसो गरेको छु, तिमीले चाहिँ यो गर, मलाई सहयोग गर, म सप्रेको छु, मैले यो डेलिभर गर्छु, तिमीलाई म 15 दिनमा यो गर्छु, 30 दिनमा यसो गर्छु भन्न सक्न पर्ने हो नि अहिलेको चाहिने जसले नेतृत्व गरिरहेको छ। अब यो चाहिँ के छ भने यो यस्तो किसिमको छ अहिलेको। अब आउने पनि मैले बार बार भन्छु, उसलाई पनि उठ्न नसक्ने मान्छे छ, जीर्ण शरीर भएको होइन, त्यो लठेब्रो छ। फेरि अर्को तपाईँको आएपछि पनि तपाईँ के हुने भन्दाखेरि त अलिकति हामीलाई अरू फ्रस्ट्रेसनमा हेर्नुहोस् नेपालीजी, अरू फ्रस्ट्रेसन र अरू तपाईँले अघि सुरुमै भन्नुभएको एक किसिमको अझ पनि सङ्क्रमणकाल जस्तो अरू पनि चाहिँ नि मिसरुलमा हामी जाँदैछौँ।
हजुर।
तत्कालै कुनै सुधार होला अथवा तपाईँ, किनभने सुधार हुनलाई पनि के हुन्छ भने तपाईँलाई केही दिनुहुन्छ भने त पैसा पनि चाहियो, कसरी त्यसलाई उ गर्ने भन्ने पनि चाहियो, ठुल्ठुला कुरामा सही गरेर मात्रै पनि भएन। यो शिक्षकै आन्दोलन लिनुहोस्, उनलाई मर्का परेको होला निश्चित रूपमा, मैले थोरो गएको छैन, मेरो एरिया परेन, तर के छ भने यसलाई यस्तो अवस्थामा होल नेसनका मान्छेहरू यहाँ आउने भन्ने कुरा नै दुर्भाग्य कुरा हो, यहाँ आउनु हुँदैन थियो, त्यसलाई डेलिभर गर्नु पर्थ्यो। अब के छ भने शिक्षा मन्त्रीले राजीनामा दिँदैमा यहाँ सूचना आउने पनि कुरा आउन्न, त्यसलाई उ गर्न पनि कुरा छैन। तर के भने हामीले हेरियो के भने यति 34-36 वर्षसम्म म आफू पनि सहभागी भएँ, म आफू पनि सबै ठाउँमा पनि जाने भेट्ने पनि गरेँ, यसो नगर उसो केही मान्छेलाई मैले चिन्दथेँ पनि, तर यो चाहिँ सबै भाषा पनि बोलियो। अब सबै भाषाले बोलेर पनि यिनीहरूलाई केही लागेन, ए हाम्रो त माया गर्दो रहेछन् भन्ने जस्तो भयो यिनीहरूलाई पनि। फेरि हेर्नुहोस्, त्यसो भन्नाले अब अलिकति म लेख्दाखेरि पनि तपाईँको चाहिँ नि अलिकति अलिकति तपाईँ अलिकति क्रुएल टाइपको वर्ड्स अथवा इन्डिसेन्ट भन्नुहोस् न, अलि असभ्य किसिमको भाषा पनि मैले लेखेँ अब अङ्ग्रेजीमा भन्दाखेरि पनि अथवा नेपालीमा पनि त्यो लेख्नु पऱ्यो। त्यो बाध्यता के छ मलाई चाहेर होइन, किनभने तपाईँको चाहिँ के भने एउटा अब कुनै किसिमको एउटा धेरै मान्छेले के भन्छन् भने, फाइनल्ली म तपाईँलाई भन्छु, धेरै मान्छेले के भन्छन् भने यो एकदमै के किसिमको आउनुपर्छ अलिक कडा किसिमको शासन। अब त्यो होइन कि रुल अफ ल मेन्टेन गर्नु पऱ्यो, डेमोक्रेसी त डेमोक्रेसी नै चाहियो, रुल अफ ल विधिको शासन हुनु पऱ्यो। अब विधिको शासन त भएन नि, धनराजले मोटर चढेर हिँडेको छ, त्यो के अरे पब्लिक एकाउन्ट्स कमिटीको स्वास्नी पनि मोटर चढेर हिँडेको छ, एउटा घर त्यहाँ चाहिने गएर जेलमा परेको छ होइन।
रवि लामिछाने।
अब यो कैयौँ त फेरि नै छन्। अब यहाँ हाम्रो छिमेकीले 7 अर्ब खाइदियो, यो गौतम भन्ने तपाईँ यहाँ आउँदाखेरि यहाँकाले मेरो त पैसा परेन, मसित थिएन, यहाँ सबैको सबको पैसा परेको छ। सर्लाहीमा बसेर सबैको पैसा एक एक गट्टा धुर जग्गा दिएर त्यो सबै काटिसक्यो। यो सबै युवाज यो चाहिँ माओवादीको मान्छे भन्थे, यो 27वटा ऊमध्ये यहाँ छ, यी सबै फ्री छन्, सबैले आफ्नो सम्पत्ति अन्त ट्रान्सफर गरिसकेका छन्। जति पनि बोर्ड अफ डाइरेक्टर्स थिए, यहाँ के भएको छ भने मान्छेले नबुझेको, जति पनि चाहिने कोअपरेटिभ सेयरमा थिए ती जतिले खोले तिनले आफूले त्यो राखेको पैसा लगाएको हो, यहाँ कुनै लगानी भएको होइन। उनले राखे, तपाईँले 5 लाख राख्नुभयो भने 3 लाख उनीहरूले लगे, 2 लाख त्यही पैसाले तपाईँलाई ब्याज दिए 2-4 वर्ष। उनले केही पनि लगानी गरेको होइन, उनीहरूले सबै मिलेर ती सबै पार्टीसित मिलेका थिए, धेरै काङ्ग्रेसै रहेछन्, त्यहाँपछि एमाले रहेछन्, उनको पडोसमा जनताको पैसा हो, त्यो पैसा फिर्ता आउनेवाला त छैन। रवि लामिछानेले सुनेर त पैसा पनि फिर्ता आउन्न होइन, उसको त सानो पर्सेन्ट मात्रै छ, किन अरबौँ पर्सेन्ट भन्दाखेरि त्यो रुल अफ लको कुरा हो। रुल अफ किनभने त्यसमा के थियो, अडिटिङको सिस्टम थियो, त्यहाँ सुपरभिजन थियो, सबै थियो नि त। तर के छ भने त्यो सबैलाई पोलिटिक्सले चाहिने के गरिदियो भने ब्ल्याङ्केट हालिदियो, तिमी केही नगर भनेर हालिदियो। भन्दा सबै ठाउँमा तपाईँको चाहिने जुनसुकै एरियामा भन्दाखेरि पोलिटिक्सले संरक्षण गरिदियो। कसलाई? मिसम्यानेजमेन्ट जति छ, एम्बेजलमेन्ट भन्छ त्यो चाहिने जति जति छ त्यसलाई प्रोटेक्सनले गरिदियो र त्यहाँपछि के भयो भन्नुहुन्छ, त्यहाँ रुल अफ ल भएन, त्यो मिसरुल भएको हुनाले यो अवस्थामा आइपुग्यो। त्यसको सही उपचार छैन, सजिलो उपचार पनि छैन। It's a long way to go which is very unfortunate. म जस्तो मान्छे 70 दशक पुग्न लागेको मान्छेलाई त मैले त आश त गर्दिनँ, तर मैले मात्रै एउटै मात्रै आश गरेको, मैले बराबर दोहोऱ्याउँछु, तपाईँलाई पनि दोहोऱ्याउँछु, मेरो आँखाले नदेखिकन यिनीहरू पनिस नभइकन आफू पहिला गइन्छ कि भन्ने पिर चाहिँ छ मलाई, त्यति हो, नदेखि मर्दैन।
समय दिनुभयो सर, यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
Thank you, thank you, thank you.